नमस्कार साथीहरू, आज पनि हामी कुरा गर्दैछौँ किडनी फेल नामर्द, जसले नेपालमा फेसबुक लगायत 26वटा प्लेटफर्म बन्द गरिदियो 84मा चुनाव हार्ने डर।
बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन।
किडनी फेलको कुरा त सुनिसक्नु भयो होला। यो कुरा कस्तो लाग्यो तपाईँहरूलाई? यो कुरा चाहिँ मलाई पटक्कै पनि मन परेन। किन भन्नु न, 84मा यसले बहुमत ल्याउला पछाडिबाट, अगाडि त सम्भवै छैन। अनि अर्को कुरा, बहुमत ल्याउनको लागि धाँधली गरेर ल्याउन चाहिँ सक्ला, किनभने आफू सरकारमै हुन्छ।
कसैले धाँधली गर्न सक्दैन। हामी पनि सरकारमा छौँ र सरकारमा भएर हामी धाँधली रोक्नेछौँ।
उनलाई केपी चोरले के भन्यो रे, धाँधली गर्न पनि दिन्नौ, गर्न पनि गर्दैनौ रे। धाँधली बरु हामीले अरूलाई गर्न दिन्नौँ, बरु हामीले चाहिँ गरेर चुनाव जित्छौँ भन्न। तेरीमा टोक्ने। सुन केटा हो, यो किडनी फेलको कामभन्दा बढी गफ छ भन्नेमा त कुनै दुई मतै छैन। तर यो केपी बड्डोका नेताहरू छन् नि जति पनि, तिनीहरूको काम सोचभन्दा बरु राम्रो त त्यही बड्डोले गीत गाएको छ यार।
कामना 2082।
हाम्रो प्रधानमन्त्री 8मा फेल हुनु कारण नजानेर होइन, बढी गफ दिएर चाहिँ होला जस्तो लाग्छ। हेर्नु न कति राम्रो इङ्ग्लिस पढिरहेको छ।
President, Mr. Secretary General, Excellencies, distinguished delegates, Namaste. I am deeply honored to deliver this statement as chair of the group of the least developed countries.
तर यति भनिरहँदा मेरो मनमा एउटा कुरा मात्रै खेलिरहेको छ, हाम्रो प्रधानमन्त्री बरु 16 वर्ष यस्तो भ्रष्टाचार गरेर बस्नुभन्दा बरु पढेको भए कमसेकम ब्याचलर त कटाउँथ्यो होला बुढाले।
तर म सत्यमा अड्ने मान्छे हुँ र सत्यका लागि बलिदान हुन्छु।
यो किडनी फेल बुढो त्यसैले त मलाई मन पर्दैन। भनेको छ सत्यको लागि बरु बलिदान हुन्छु रे। सत्यको लागि बलिदान हुन्छु होइन, भ्रष्टाचारको लागि चाहिँ बलिदान हुन्छु भन्न। तेरीमा टोक्ने।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
त म यो कुरा भन्छु कि चोरले कहिले पनि म चोर हो भन्दैन, त्यस्तै हाम्रो प्रधानमन्त्रीले पनि म भ्रष्टाचारी हो कहिले पनि भन्दैनन्, बरु आफूलाई पुजारी, सत्य पुजारी भनेर चिनाउने गर्दछन्।
म सत्यको पुजारी हुँ, निष्ठा साथ सत्यका लागि जीवन दिन तयार छु।
यो किडनी फेल बुढोले कहिले रेल ल्याउँछु भन्छ, कहिले घर घरमा ग्यासको पाइप ल्याउँछु भन्छ, जहिले यस्तै हावादारी कुरा गर्छ।
म हावादारी कुरा कहिले पनि गर्दिनँ र म के भन्छु भने मैले अहिले बोलेका कुरा, आज बोलेका कुरा तपाईँले 10 वर्ष 20 वर्षपछि पनि मसँग त्यसको जवाफदेहिता, त्यसको भुक्तानी माग्न सक्नुहुन्छ।
होइन, यो किडनी फेल बुढोले हामी नेपालीलाई सताउन कति वर्ष बाँच्ने भनेको छ र अहिले बोलेका कुराहरू 20 वर्षपछि पुरा गर्छ अरे। के मरेर माथि नर्क गएर पुरा गर्ने हो? हस्त नमस्ते, आजको भिडियो यति नै। आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई अलमा सेलेक्ट गरिदिनु होला। र नेपालमा पछिल्लो समय 1-2 दिन भइसकेको छ, नेपालमा 25वटा 26वटा प्लेटफर्म बन्द भइसकेको छ। यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।